4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष जोन्सबीच भेटवार्ता। आफूले विश्व नेतालाई जलवायु न्यायबारे ध्यान आकर्षण गराएको जानकारी। स्वास्थ्य मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासंघबीच सम्झौता। सम्झौतामा सार्वजनिक यातायात चढ्दा स्वास्थ्य स्वयंसेविकालाई भाडा नलाग्ने उल्लेख। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको रेडक्रस सोसाइटीद्वारा जानकारी। रक्तदान गरी रगत सङ्कलनमा सहयोग गर्न अपिल। हमास नेता सिनवारको मृत्युबारे विश्व समुदायको प्रतिक्रिया आउन सुरु। सिनवारको मृत्युले गाजामा युद्ध समाप्त गर्ने मौका भएको अमेरिकाको टिप्पणी। र महिला टी20 विश्वकप अन्तर्गत दोस्रो सेमिफाइनल खेल आज हुँदै। खेल वेस्ट इन्डिज र न्युजिल्यान्ड बीच शारजाह क्रिकेट स्टेडियममा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गत महिना भएको संयुक्त राष्ट्र संघको 79औं महासभाका मञ्चमा आफूले विश्व नेतालाई जलवायु न्यायबारे ध्यान आकर्षण गराएको बताउनु भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष स्टेफन डनबर जोन्सबीच भएको भेटवार्तामा उहाँले सो जानकारी गराउनु भएको हो। उहाँले महासभाको मञ्चमा गरेको सम्बोधनमा नेपालले कार्बन उत्सर्जनमा सहयोग नगरे पनि, योगदान नगरे पनि जलवायु परिवर्तनको असर खेपिरहेकाले जलवायु न्यायका लागि क्षतिपूर्ति पाउनुपर्ने र नेपालका हिमालको सुरक्षामा ध्यान दिन नसकिए समुद्रको तापक्रम वृद्धि हुने विषयमा गम्भीर ध्यान आकर्षण गराएको स्मरण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले पृथ्वी र मान्छेको सुरक्षाका लागि आवाज मात्रै नउठाई व्यवहारमा काम पनि गरिरहेको बताउनु भएको छ। यो काम नेपालका लागि मात्रै नहोइन, विश्वकै वातावरणीय सुरक्षामा योगदानका लागि भएको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उहाँले हाइड्रोकार्बन सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फोसिल फ्युलको निर्देशन हरजित सिंहले जलवायु न्यायबारे स्पष्ट बुझाइरहेको समेत विचार व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष स्टेफन डनबर जोन्स, नेपाल रिपब्लिक मिडियाका अध्यक्ष विनोदराज गेवाली लगायतले भेटेर नेपालको डिजिटल मिडिया क्षेत्रमा उक्त पहिलो प्रयासबारे जानकारी गराउनु भएको थियो। महिला स्वास्थ्य स्वयंसेविकाले अबदेखि काममा आवत जावत गर्न निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमबीच मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासंघबीच सम्झौता भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीहरूले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने सम्झौता गर्नुभएको छ। स्वास्थ्य स्वयंसेविकालाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमीले सहयोग पुग्ने सरकारको अपेक्षा गरेको उहाँको भनाइ थियो।
हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूका स्वयंसेवीहरूलाई निःशुल्क यातायातको प्रबन्ध गर्ने, उहाँहरूको कार्यक्षेत्रमा जिल्लामा निःशुल्क यातायात उपलब्ध गराउने जुन सम्झौता गरेका छौँ, यसलाई पूर्ण रूपमा लागू गर्न लागू हुने मितिसम्म हामीले चाहिँ सम्पूर्ण रूपमा तयारी गर्नेछौँ र यसलाई व्यवस्थित ढङ्गले लागू गर्नेछौँ र लक्षित समूहले यसबाट पूर्ण रूपमा लाभ लिनेछ, त्यो विश्वास दिलाउँदै स्वास्थ्य स्वयंसेविकाहरूका लागि अरू थप कार्यहरू यो कार्यक्षेत्रमा सहज ढङ्गले काम गर्ने, निर्बाध ढङ्गले काम गर्ने, उत्साहित भएर काम गर्ने परिस्थिति निर्माण गर्नका निम्ति एउटा स्वयंसेवी भूमिकामा रहेको व्यक्तिलाई राज्यले कसरी समन्वय गर्न सक्छ, कसरी सहजीकरण गर्न सक्छ, त्यसका निम्ति अरू थप कार्यहरू, प्रस्तावहरू, कामहरू गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले सार्वजनिक यातायातमा स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क यातायात चढ्न दिँदा यातायात व्यवसायीहरूको शिर उच्च भएको बताउनुभयो। उहाँले 12 खर्ब बढी लगानी भएको सार्वजनिक यातायातमा 15 लाख प्रत्यक्ष श्रमिकले रोजगार पाएको समेत बताउनु भएको छ।
राज्यलाई, जनतालाई गाउँ गाउँमा गएर, काँक्रा काँक्रामा गएर जुन किसिमको चाहिँ उहाँहरूले सेवा दिनुभएको छ, त्यसमा हामी एज अ व्यवसायी पनि हामीले के कन्ट्रिब्युट गर्नुपर्छ भनेर जुन माननीय मन्त्रीज्यूबाट हामीलाई लिखित र पहिला त मौखिक नै भेट गरेर उहाँले भन्नुभयो, त्यो कुरामा म पनि कन्भिन्स भएँ। हुन त हामीले सार्वजनिक यातायातमा विद्यार्थी लगायतका धेरै छुटहरू दिएका थियौँ। त्यो छुटबाट भन्दा पनि यो छुटबाट चाहिँ यो निःशुल्क गर्दाखेरि चाहिँ हामीलाई पनि शिर ठाडो हुने र हाम्रो पनि समाजप्रतिको कन्ट्रिब्युसन चाहिँ प्रष्ट रूपमा देखिने आधार चाहिँ आज सिर्जना भएको छ। माननीय मन्त्रीज्यूले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावको लागि पनि धन्यवाद दिन चाहन्छु। अब हामी त व्यवसायीको रूपमा अब यो सार्वजनिक यातायात त सम्पूर्ण रूपमा निजी क्षेत्रबाट नै सञ्चालन भएको 12 खरबभन्दा बढी लगानी भएको छ। यसमा 15 लाख प्रत्यक्ष श्रमिकहरू चाहिँ रोजगार अवस्थामा छन्। त्यसमध्ये पनि स्वरोजगार साथीहरू 65% छन् र यो निजी क्षेत्रबाट सम्पूर्ण सार्वजनिक यातायातलाई यसलाई व्यवस्थित गर्न, यसलाई मर्यादित गर्न यस्ता किसिमका हामीले दिने सेवाहरूले हाम्रो पहिचानलाई पनि बढाउँछ, हाम्रो पेसालाई पनि मर्यादित गर्छ र समाजमा जुन चाहिँ यातायात व्यवसाय प्रति एउटा नकारात्मक सिन्डिकेट गर्ने, यिनीहरू यस्तो भन्ने किसिमको एउटा सामाजिक रूपमा हामीले खेप्दै आएका जुन चाहिँ उसलाई छ, यसले पनि केही न केही रूपमा चिर्छौँ। हामी पनि सामाजिक प्राणी हौँ, यातायात व्यवसाय पनि सामाजिक प्राणी हो, यही समाजकै हो, यही देशकै नागरिक हो भन्ने यसले केही न केही पहिचान चाहिँ दिलाउँछ।
कार्यक्रममा नेपाल स्वास्थ्य स्वयंसेवी संघकी अध्यक्ष बसन्ती महर्जनले नेपालभरका महिला स्वास्थ्य स्वयंसेविकाको लागि आफ्नो जिल्ला जिल्लामा निशुल्क रूपमा यातायात चढ्न पाउने कुराको सम्झौता हुँदा खुसी लागेको बताउनुभयो। उहाँले लामो समयपछि महिला स्वयंसेविकाहरूलाई बल्ल जग खनेर बसोबास सुरु भएको जस्तो महसुस भएको बताउनुभयो।
यातायात महासङ्घ र हाम्रो स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हामीले नेपाल अधिराज्यभरिको महिला स्वास्थ्य स्वयंसेविकाको लागि आफ्नो जिल्ला जिल्लामा निःशुल्क यातायातको लागि सम्झौता हुने क्रममा म धेरै खुसी छु। हाम्रो माननीय प्रदीप पौडेलज्यूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, यातायात महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले 2045 सालदेखि महिला स्वास्थ्य स्वयंसेविकाहरू, नेपालभरिका महिला स्वास्थ्य स्वयंसेविकाहरू आफूले खाई नखाई आफ्नो वडामा आफ्नो कार्यक्षेत्रमा घाम पानी हुरी बतास नभइकन काम गरिरहेको महिला स्वयंसेविकाहरूलाई बल्ल जग खनेर बसोबास भयो जस्तो महसुस भइरहेछ। अब यसलाई मध्यनजर राखेर हाम्रा स्वयंसेविका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई पहिला हामीले यो ड्रेसको उमाकान्त चौधरी हुँदाखेरि हामीले पाएँ भने गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले बिमाको पाएँ, यातायातको पाएँ। उहाँहरूलाई पनि म नेपालभरिको महिला स्वास्थ्य स्वयंसेविका तर्फबाट, नेपाल स्वास्थ्य स्वयंसेवक तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि आजको यस कार्यक्रममा पनि मेरो 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट, मेरो नेपाल स्वास्थ्य स्वयंसेवी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हाम्रो महिला स्वास्थ्य स्वयंसेविकालाई
महिला स्वास्थ्य स्वयंसेविकालाई 52,000 महिला स्वास्थ्य स्वयंसेविकाले जीविकोपार्जन गर्न सक्ने वातावरण बनाइदिन मन्त्री पौडेलसँग आग्रह गर्नुभयो। उहाँले पहिला स्वयंसेविकालाई खटिएको दिनको 2000 रुपैयाँ दिने व्यवस्था गर्न मन्त्री पौडेलसँग माग गर्नुभयो। महिला स्वास्थ्य स्वयंसेविकालाई निशुल्क सार्वजनिक यातायातको सेवा कार्तिक 15 गतेबाट सुरु हुनेछ। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूको बैठकले जनसरोकारका विभिन्न विषयहरूमा ध्यान आकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने भएको छ।
बैठकले प्राकृतिक विपदको समयमा सरकार जनताप्रति जवाबदेही नभएको र उदासीन भएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले सरकार जनसरोकारका विषयहरू सम्बोधन गर्न केन्द्रित नभई निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढेको उहाँको भनाइ थियो।
सबै प्रतिपक्षी दलहरूको यो बैठक थियो। त्यसमा अब प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टी हाम्रो महन्त ठाकुरजी नेतृत्वको पार्टी, त्यसपछि नागरिक उन्मुक्ति पार्टी, आम आदमी पार्टी लगायतको उपस्थिति थियो। कतिपय पार्टीका प्रतिनिधिहरू अहिले बाहिर रहेको कारणले सहभागी हुन सक्नुभएको छैन। उहाँहरूसँग अरू ढङ्गले पनि अब छलफल र कम्युनिकेसन भइराखेको छ। मूलत अहिले बाढी पहिरो लगायतका जो प्राकृतिक विपदको स्थिति थियो त्यसको पूर्व तयारीदेखि लिएर खोज, उद्धार, उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरिराखेको हामीले महसुस गरिराखेका छौँ र यो छलफलमा त्यो कुराको बारेमा पनि गम्भीर समीक्षा गरियो र सरकार अलि उदासीन छ, सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारका ध्यानाकर्षण गराउने, गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने।
त्यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकारले परराष्ट्र मन्त्रालयमा 110 जना भन्दा बढी कर्मचारी थपेर राज्यलाई स्थायी रूपमा भार पार्न खोजेको बताउनुभयो। उहाँले केस लागेको व्यक्तिसँग प्रधानमन्त्रीले आफ्नो पार्टी भवन बनाउन सहयोग लिएको भन्दै सो विषयमा सौदाबाजी पनि भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालबाट आज संसदमा रहेका प्रतिपक्षी दलका नेतृत्वहरूलाई बोलाएर प्रतिपक्षी दललाई समावेश गरेर एउटा बैठक राख्नुभयो र त्यो बैठक चाहिँ विषय के थियो त भन्दाखेरि केही दिन अगाडि भएको जुन अविरल वर्षा, त्यो वर्षाको बारेमा त मौसम तथा जलवायु विज्ञान विभागले पहिल्यै फोरकास्ट गरिसकेका थियो, सरकारलाई उर्दी जानकारी पनि दिइसकेका थियो, जनतालाई पनि दिएको थियो। त्यसको बारेमा आवश्यक तयारी गर्नुपर्ने थियो सरकारले, त्यो खास तयारी गर्न सकेको पनि देखिएन र त्योभन्दा पछाडि त्यो उद्धार राहतदेखि लिएर गएर अहिले पुनर्स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छ, के गर्न सक्छौँ त हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले प्रधानमन्त्रीले विगतदेखि नै अध्यादेशमा काम गर्ने गरेको भन्दै फेरि पनि साना दलहरूलाई फुटाउने गरी अध्यादेश ल्याउन सक्ने शङ्का भएको बताउनुभयो।
पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ। जुन पहल योपालि रासोपाले गरे तापनि प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। सो यो नै कुरा हो। सो अहिलेको प्रश्न अनुसार चाहिँ अब सभापतिजीको यसले गर्दाखेरि यो भएको हो भन्नेमा मात्र सीमित चाहिँ होइन। ठिक छ, टिप्पणी भन्दा पनि विधिको साइडबाट गर्दाखेरि आज मात्र होइन, त्यतिखेरदेखि नै यो चिजमा छानबिन समितिको हाम्रो तर्फबाट सदस्य यहीँ नै हुनुहुन्छ। त्यहाँ उहाँको संलग्नता नदेखेको त्यसपछिका कुरामा त उहाँले के भन्नुभएको छ भन्दा त्यसमा जस्तै कम्पनी एक्टमा गइसकेपछिको चिजमा विधिवत हिसाबमा राज्यको दुरुपयोग गरेर पूर्वाग्रह चाहिँ म स्वीकार्दिनँ, झेल्ला गरेको हो, तर त्यहाँ सघाउन पर्ने चिजमा म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। सो त्यो अब उहाँहरूले के त्यहाँ बाजे देखाउन गइरहेको जस्तो लाग्छ मलाई। कतिखेर समात्दाखेरि ठिक हुन्छ भनेर फेरि उहाँहरूको ग्रह दशा हेर्ने पनि बानी छ, त्यो हेर्न गएर होला। अब यस्तै यस्तै टाइम पार्ने हो उहाँहरूले। तयार भन्दा पनि विधिको हिसाबबाट भयो भने त्यो हामीले जुन दिन उहाँहरूले अलिकति अप्रत्याशित हिसाबले गर्न खोज्दाखेरि पनि हामी त्यो दिन पनि तयार छौँ र अहिले पनि यो भने हामी तयार छौँ। आजको बैठकले तपाईँहरूले त्यतातिर मोडिदियो भने मूल वस्तु चाहिँ डाइल्युट हुन्छ। मूल वस्तु त्यो होइन, त्यो एउटा नियमित प्रक्रियाको कुरा। उहाँले सोध्नु भएको छ विशेष अधिवेशनमा पनि हामी कहाँनिर गम्भीर छौँ भन्दा तत्काल आजै गएर माग्न लागेको होइन, किन राज्यलाई पर्ने व्यवहार जुन जनताको एकदम चासोको विषय छ र अहिले चाडबाडको टाइममा हामीले कसरी कन्सिडर गर्ने र त्यसमा पनि एउटा विधि एउटा प्रक्रियाको हिसाबमा जाँदाखेरि पहिला ध्यान आकर्षणै गर्दाखेरि सचेत गराउने, भोलि फेरि उहाँहरूको बानी कस्तो छ भन्दाखेरि।
प्रतिपक्षी दलहरूको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टीको उपस्थिति रहेको थियो। विपक्षी दलहरूको बैठकले नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत, नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल रहेको कार्यदल समेत गठन गरेको छ। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको नेपाल रेड क्रस सोसाइटीले जनाएको छ। बाढी, पहिरो, डेंगू र चाडबाडका कारण उपत्यका सहित देशभर नै रगतको कमी भएपछि नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन कुमार गुप्ताले अहिले दैनिक रूपमा माग अनुसार रगतको कमी हुन थालेको बताउनु भएको छ। अन्य समयको तुलनामा दशैं र तिहारमा घटना बढी हुने भएकाले रगतको अभाव नहोस् भन्नका लागि रक्तदान गर्नका लागि आग्रह गर्नुभएको छ। दशैंसँगै डेंगूको पनि प्रभाव देशभरि देखिन थालेपछि प्लेटलेट रिच प्लाज्माको माग बढेको बताउनु भएको छ। उहाँले प्लेटलेटको माग दिनहुँ दिन बढ्दै गएपछि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई भइरहेको बताउनुभयो। अहिले रेडक्रसले 70% सम्म माग पूरा गर्न सकेको उहाँको भनाइ थियो।
अहिले दैनिक रूपमा माग पनि पहिलाको तुलनामा अहिले दसैँ तिहारले गर्दा कमै देखिएको छ, तर प्लेटलेट प्रोडक्ट PRP र प्लेटलेट कन्सन्ट्रेटको माग अत्यधिक रूपमा बढेको छ र यो बढ्नुको पछाडि मेन कारण हो जुन अहिले डेङ्गुको सङ्क्रमण दिन प्रतिदिन बढिरहेछ, त्यसको कारणले प्लेटलेटको माग बढेको छ। अब हामी कहाँ हेर्ने हो भने प्लेटलेट बाहेकको प्रोडक्टहरू जस्तै रातो रगत, whole blood, packed red blood cell, FFP, cryoprecipitate यिनीहरूको स्टक पर्याप्त मात्रामा छ। तर नभएको के हो चाहिँ PRP हो। त्यसैले PRP को माग बढ्दो माग भएको कारणले गर्दा PRP को लागि हामी अहिले स्ट्रगल गरिरहेका छौँ होइन, कसरी पुर्याउने र यसको व्यवस्थापनको लागि प्रत्येक दिन ब्लड कलेक्सन हुनु पर्यो र किनभने यो PRP बनाउनको लागि हामीलाई फ्रेस ब्लड चाहिन्छ। रगत कलेक्सन भएको 6 देखि 8 घन्टाभित्र हामीले PRP छुट्याउनुपर्छ, प्लेटलेट छुट्याउनुपर्छ।
उहाँले बढी रगत सङ्कलनका लागि आवश्यक पहल कदमी भइरहेको पनि बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले विपद व्यवस्थापनको नाममा जनतालाई ठगी गर्ने काम हुन नदिन सरकारसँग आग्रह गरेका छन्। बाढी, पहिरो र डुबानपछि देशमा दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढाएर जनतालाई ठग्ने काम गरेको भन्दै त्यस्ता कार्य बन्द गर्न सरकारलाई सचेत गराउनु भएको छ। आज संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसका सांसद युवराज शर्मा, एमालेकी सांसद सुमित्रा विशी र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढंगले नीति निर्माण गर्न र त्यसको कार्यान्वयनको कामलाई तीव्रता दिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
सरकारले जे जति गर्यो त्यो चाहिँ अलिकति अझै अझै गर्न सक्ने थियो र अलि अपुग भयो कि भन्ने मलाई व्यक्तिगत रूपले पनि लाग्यो। अब यो प्राकृतिक प्रकोपलाई कसैले छेक्न त सक्दैन, तर अब हामी अहिलेको प्रविधि अनुसार जे जति गर्न सक्थ्यौँ अझ त्यो अलि तदारुकता पुगेन कि भन्ने चाहिँ मलाई लाग्यो एकातिर यो भने।
सत्तारूढ कांग्रेस सांसद युवराज शर्माले विपदको नाममा हुने गरेका अनावश्यक मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारसँग माग गर्नुभयो। उहाँले बाढी र पहिरोपछि रोग व्याधि पनि बढ्ने सम्भावना भएको औँल्याउँदै त्यसलाई नियन्त्रण गर्न पनि सरकारलाई ध्यान दिन आग्रह गर्नुभयो।
अहिले फसलहरू नष्ट भएका छन्, त्यसका क्षतिपूर्ति हामीले दिनुपर्ने देखिन्छ। अहिले रोगहरू फैलिरहेका छन्, त्यसलाई नियन्त्रण गर्नुपर्ने स्थिति आइरहेको छ, हैन। र अहिले महँगी, यो बाढीको कारणले अनावश्यक महँगी वृद्धि भएको छ। महँगी हुनु स्वाभाविक हो, तर 450 रुपियाँ किलो रायोको साग हुनु काठमाडौँमा त्यो चाहिँ अचम्मको कुरा मलाई लाग्यो। त्यता पनि सरकारको चाहिँ ध्यान जानुपर्छ, त्यो नियन्त्रण गर्नुपर्छ। बाढीको नाममा, भूकम्पको नाममा जनतालाई ठग्ने काम जुन भइरहेछ त्यो पनि नियन्त्रण गर्ने सरकारको काम मलाई लाग्दछ। र यसै अनावश्यक मूल्यवृद्धि नियन्त्रण गर्ने, भविष्यमा फ्युचरमा यस्तो स्थिति नदोहोरियोस् त्यसको लागि म विशेष चाहिँ गृह मन्त्रालयसँग आग्रह गर्दछु। धन्यवाद।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले पनि विपदमा परेकाहरूलाई तत्काल राहत दिने गरी आवश्यक नीतिगत निर्णय लिन सरकारलाई दबाब दिनुभयो। उहाँले जाजरकोट लगायतका जिल्लामा एक वर्ष बित्दा पनि भूकम्प पीडितका लागि आवास निर्माणका लागि दोस्रो किस्ता बापतको रकम सरकारले उपलब्ध नगराएकोमा पनि आक्रोश व्यक्त गर्नुभयो।
जाजरकोटको भूकम्पको बेलामा जो कार्यविधि बन्यो त्यो चाहिँ लागू हुन सकेन र एकदम झन्झटिलो भयो। र हाम्रो आग्रह छ अब जो कार्यविधि बनाउनु भएको छ त्यो झन्झटिलो र लागू गर्न नसक्ने गरी भयो भनेपछि अहिले जाजरकोटका भुइँचालो प्रभावित व्यक्तिहरूले एक वर्ष बितिसक्दा पनि राहत पाएका छैनन् भनेपछि यो कार्यविधिले अहिले विपदमा परेका जनताको उद्धार गर्ला भन्ने हामी कसरी आश्वस्त हुने?
सांसद चन्दले सरकारले विपदमा परेका जनतालाई राहत दिने कुरामा ढिलाइ गर्न नहुने पनि बताउनुभयो। मनसुन भित्रिएपछि विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा सरकारले गर्न सिफारिस गरिएको छ। सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सरकारलाई 2081 जेठ 28बाट असोज 26 गतेसम्म विपदजन्य घटनामा मृत्यु भएका परिवारका एकजना सदस्यको बीमा गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै अबबाट बस्ने कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गर्ने निर्णय भएको बताउनुभयो। उहाँले पश्चिम नेपालमा एक वर्ष अघि गएको भूकम्प, जाजरकोट, बझाङ, बाजुरा र डोटीमा गएको भूकम्प पश्चात त्यहाँको पुनर्निर्माण कार्यलाई तीव्रता दिने निर्णय भएको बताउनुभयो। त्यस्तै समितिले विपद तथा खोज उद्धार कार्यलाई थप प्रभावकारी बनाउन थप संख्यामा हेलिकप्टर आवश्यक रहेको र खोज तथा उद्धार कार्यमा आवश्यक उपकरण विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय परिषदको बैठकमा सिफारिस गर्ने निर्णय भएको बताउनुभयो।
मनसुन सुरु भइसकेपछि 81 जेठ 28बाट असोज 26 सम्ममा जति पनि विपदजन्य घटनामा मनसुन सुरु भइसकेपछि मृत्यु भएका परिवारका एकजना सदस्यको बिमा चाहिँ नेपाल सरकारले गर्नुपर्छ, त्यो गर्ने हिसाबले चाहिँ पनि सिफारिस गरिएको छ आजको कार्यकारी समितिले। त्यसै गरिकन अहिलेको विपदजन्य घटना पछाडि पनि र पहिला पनि जति पनि विपदहरू घटना घटे, विपदजन्य घटनाहरू घटे, त्यसको खोज तथा उद्धार कार्यमा चाहिँ निजी क्षेत्रहरूको संलग्नता, निजी क्षेत्रका गैर सरकारी संस्थाको उहाँहरूको उहाँहरूसँग रहेको स्रोत साधनसहितको संलग्नतालाई उच्च कदर गर्दै अबको कार्यकारी समितिको बैठकमा उहाँहरूलाई पनि आमन्त्रण गर्ने भन्ने पनि एउटा हामीले निर्णय गरेका छौँ।
सरकारले 21 गते राजपत्रमा सूचना प्रकाशित गरेर विभिन्न 20 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहलाई राहत सहयोगको रूपमा 71वटा स्थानीय तहलाई स्थानीय तहमा भएको क्षतिको आकलन गरी 3 चरणमा विभाजन गरिएको छ। जसमध्ये पहिलो चरणमा 9वटा स्थानीय तहलाई 1 करोड, दोस्रोमा रहेका 12वटा स्थानीय तहलाई 75 लाखका दरले, दोस्रो क्याटेगोरीका 50वटा स्थानीय तहलाई 50 लाखका दरले उपलब्ध गराउने निर्णय भएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल सप्तरीले बाढी पीडितहरूलाई राहत वितरण गरेका छन्। असोजमा आएको अविरल वर्षमा डुबानमा परेका जिल्लाका हनुमान नगर ककालिनी नगरपालिका 1 स्थित भिटोलका दलित तथा विपन्न 125 घर परिवारलाई हिजो राहत स्वरूप खाद्यान्न वितरण गरेको राष्ट्रिय युवा संघ सप्तरीका अध्यक्ष अशोक कुमार गुठियाले जानकारी दिनुभयो। गुठियाको अनुसार चामल 15 किलो, नुन 1 पोका, चाउचाउ 2 प्याकेट, तेल 1 पोकाका दरले पीडितहरूलाई वितरण गरेको हो। सो अवसरमा पोलिट ब्युरो सदस्य एवं सप्तरी इन्चार्ज सुमन राज प्याकुरेल, पूर्व केन्द्रीय सल्लाहकार सदस्य गंगा प्रसाद शाह, प्रदेश कमिटिका शैलेन्द्र चन्द्र झा, जिल्ला सचिव देवनारायण यादव, सदस्य शोभित लाल यादव, युवा संघको केन्द्रीय सदस्य केवल खत्री, प्रदेश कमिटी सदस्य बोन्धन झा र जिल्ला कमिटिका पदाधिकारी तथा सदस्य, नगर र गाउँ कमिटिका पदाधिकारी एवं सदस्यहरूको सहभागी रहेको थियो। गोर्खाको हिमाल पारी रहेको सामा गाउँमा दशैं लगत्तै बृहत सांस्कृतिक महोत्सव हुने भएको छ। चुम्नुब्री गाउँपालिका 1 सामा गाउँमा यही कार्तिक महिनाको 7 गतेदेखि 13 गतेसम्म बृहत समानानी सांस्कृतिक महोत्सव आयोजना गर्न लागि प्रमुख लामा जिम्बेले बताउनु भएको छ। हिमाली कला, भाषा, संस्कृतिले भरिपूर्ण चुम्नुरी गाउँपालिका भरिकै सबैभन्दा ठूलो मानिने यो महोत्सव समा गाउँको बीचमा रहेको खुल्ला ठाउँमा आयोजना हुने उहाँले बताउनुभयो। प्रत्येक 3 वर्षमा हुने यो सांस्कृतिक महोत्सवको आयोजना लोटस फिट अफ मनास्लु हेरिटेजले गर्दैछ। 7 दिनसम्म सञ्चालन हुने यो उत्सवमा ओपेरा डान्स गरी नाच हुनेछ। त्यस्तै घिउ अर्पण कार्यक्रम पनि हुनेछ। महोत्सव अवधिभर गाउँका बासिन्दा गाउँ बाहिर नगई कार्यक्रममा सहभागी हुनेछन्। साथै विदेशी पर्यटकलाई पनि देखाएर देश विदेशमा समेत प्रचार प्रसार गर्ने उद्देश्य आयोजकले लिएको छ। काठमाडौँ उपत्यकाभित्र दशैंमा मात्रै ट्राफिक नियम उल्लङ्घन गर्ने झण्डै 4000 जना कारबाहीमा परेका छन्। दशैं सकिए लगत्तै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले विभिन्न युनिटबाट काठमाडौँमा भएका घटना र कारबाही गरिएको विवरणको रिपोर्ट लिएको थियो। त्यसअनुसार काठमाडौँ उपत्यकामा मात्रै झण्डै 4000 जना ट्राफिक प्रहरी कारबाहीमा परेका छन्। असोज 24 गतेदेखि कार्तिक 2 गते बिहान 6 बजेसम्मको तथ्याङ्क अनुसार 3843 जना ट्राफिक कारबाहीमा परेका हुन्। यसमा सबैभन्दा धेरै मादक पदार्थ सेवन मापसे गरी चलाउनेहरू कारबाहीमा परेका छन्। तथ्याङ्क अनुसार मापसे गर्नेहरू 575 जना, तीव्र गतिमा सवारी चलाउने 660 जना, रेड लाइटमा सवारी चलाउने 450 जना, सिटिभिटी फुटेज मार्फत 672 जना कारबाहीमा परेका छन्। त्यसैगरी लेनमा 177 जना, हरनमा 180, क्षमता भन्दा बढी यात्रु राख्ने 116 जना, बढी भाडा असुल्ने 13 जना लगायत अन्य विभिन्न प्रकारको कारबाही गरी कुल 3843 जना कारबाहीमा परेका हुन्। यसैगरी असोज 17 गतेदेखि 18 गतेसम्म काठमाडौँ उपत्यकाबाट 125वटा मोटरसाइकल चोरी भएका छन्। धेरैजसो शुक्रबारको समयमा र राति 9 बजेदेखि मध्यराति 12 बजेभित्र चोरी भएको प्रहरीको विश्लेषण छ। त्यसैगरी विशेष गरी सडक पेटीमा पार्किङमा राखिएका मोटरसाइकलहरू अत्यधिक चोरी भएको देखिएको छ। अत्यधिक चोरी हुनेमा पल्सर 220 सीसीको मोटरसाइकल रहेको पनि प्रहरीले जनाएको छ। पालिकाको हिसाबले काठमाडौँ महानगरभित्र धेरै चोरीको घटना भएको देखिएको छ भने क्षेत्रको हिसाबले बौद्ध क्षेत्रमा भएको प्रहरीले जनाएको छ।
भक्तपुरबाट स्रोत नखुलेको 8.5 लाख नगदसहित एकजना पक्राउ परेका छन्। मध्यपुर ठिमी नगरपालिका 9 राधे राधेबाट स्रोत नखुलेको 8.5 लाख नगदसहित एकजनालाई बुधबार पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। रौतहट गजुरा नगरपालिका 4 घर भई हाल रातोपुल बस्दै आएको 27 वर्षीय शशिकान्त चौलागाईले बोकेको झोलाबाट उक्त रकम फेला परेको हो। उनीबाट 1000को 800वटा र 500को 100वटा गरी कुल 8.5 लाख नगद बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै 5वटा एटिएम कार्ड पनि बरामद गरेको छ। उनीमाथि थप अनुसन्धानका लागि भक्तपुर जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको छ। जी नेपाल 4K टेलिभिजनमा कार्यरत पत्रकार अभिषेक गुप्तामाथि मध्यरातमा घरमै पुगी कुटपिट तथा दुर्व्यवहार गरेको भन्दै जी नेपाल 4K television भत्सना गरेको छ। समाचार सङ्कलनको विषयलाई लिएर असोज 17 गते राति 11 बजे टेलिभिजनका पत्रकार अभिषेक गुप्तामाथि भएको आक्रमणका आरोपितलाई प्रहरीले पक्राउ गर्न नसकेको घटनाप्रति नेपाल पत्रकार महासंघ, प्रेस चौतारी, मधेस पत्रकार मञ्च लगायतले सो कार्यको भर्त्सना गरेका छन्। एक रिपोर्ट। जी नेपाल 4K टेलिभिजनमा कार्यरत पत्रकार अभिषेक गुप्तामाथि मध्यरात घरमै पुगी कुटपिट तथा दुर्व्यवहार गर्नेहरूमाथि 2 हप्ता बढी समय बितिसक्दा पनि कुनै कारबाही भएको छैन। समाचार सङ्कलनको विषयलाई लिएर घटनामा असम्बन्धित व्यक्तिहरूको एक समूह गत असोज 17 गते राति 11 बजे अभिषेक गुप्ताको घरमै पुगी गुप्ता, उनकी आमा लगायत परिवारका सदस्यहरूमाथि आक्रमण गरी घाइते तुल्याइएका थिए। दुर्गा पूजाका सम्बन्धमा खुल्ला सडकमा लाठी प्रदर्शनको प्रशिक्षण भइरहेको रिपोर्टिङ गर्न घटनास्थल पुगेका पत्रकार अभिषेक गुप्ताले भिडियो खिच्न खोज्दा नखिच्न भनेपछि उत्पन्न विवादपछि पत्रकार गुप्ता भिडियो नखिची फर्किएका थिए। सोही विषयलाई लिएर दुर्गेश साहु, विशाल गुप्ता, देवानन्द यादव लगायतको समूह राति घरमै पुगी गाली गलौज गर्दै कुटपिटमा उत्रिएका थिए। घटनाको विषयमा तत्कालै पीडितका तर्फबाट प्रहरीमा उजुरी भई मुद्दा तथा गरी दोषीलाई पक्राउ पुर्जी समेत जारी भइसकेको 2 हप्ता बितिसक्दा पनि उनीहरू पक्राउ पर्नुको बदला खुलेआम बजारमा घुमिरहेका छन्। घटनाको विषयलाई लिएर नेपाल पत्रकार महासंघ बाँकेको नेतृत्वमा प्रेस चौतरी नेपाल, प्रेस युनियन, प्रेस संगठन लगायत संगठनहरूले प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाललाई दोषीमाथि शीघ्र कारबाहीको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। जिल्ला प्रहरी प्रमुख तुलबहादुर कार्कीको समेत उपस्थितिमा ज्ञापन पत्र बुझे लगत्तै तत्काल दोषीलाई कारबाही गर्ने आश्वासन प्रजिअ रिजालले पत्रकार समक्ष गरेका थिए। तर दोषीलाई पक्राउ गरिए पनि तत्कालै राजनीतिक दबावको आधारमा प्रहरीले छोडेको थियो। पछिल्लो चरणमा समाचार लेखेकै भरमा पत्रकारलाई धम्की दिने, कुटपिट गर्ने जस्ता अवाञ्छनीय कार्यहरू हुँदै आएका छन्। राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारिताप्रति सरकार जिम्मेवार बन्नुपर्ने हो, तर त्यस्तो देखिँदैन। यसका निम्ति पत्रकारको सुरक्षा र संरक्षण गर्ने जिम्मेवारी सरकारको हो र सरकारले जिम्मेवारी ढङ्गबाट पत्रकारको हकहितका निम्ति शालीन ढङ्गबाट उभिन जरुरी छ। सरकारले सो काण्डमा मुछिएका व्यक्तिहरूलाई पक्राउ गरी आवश्यक कानुनी कारबाही गर्न पत्रकार महासंघ लगायत पत्रकार सङ्घ सङ्गठनहरू जोरदार माग गर्दछौँ। जी नेपाल 4K टेलिभिजनका लागि राजनीति ब्युरोको रिपोर्ट। अब अर्थ समाचार। चालु आर्थिक वर्षमा वीरगञ्ज स्थित सिर्जिया सुख बन्दरगाह डाइपोर्ट भन्सार कार्यालयको राजस्व सङ्कलनमा सुधार आएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउन यताका 2 महिना भदौ र असोजमा लगातार राजस्व सङ्कलनमा सुधार आएको हो। गत असोजमा डाइपोर्ट भन्सारले लक्ष्यको 90.31% राजस्व सङ्कलन गरेको छ, जबकि गत भदौमा लक्ष्यको 78.50% र गत साउन महिनामा 79.28% मात्रै राजस्व सङ्कलन भएको थियो। भन्सार विभागले गत असोज महिनाका लागि 4 अर्ब 83 करोड 32 लाख रुपैयाँको लक्ष्य लिएकोमा डाइपोर्ट भन्सारले लक्ष्यको 90.31% अर्थात् 4 अर्ब 36 करोड 37 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवाले बताउनु भएको छ। त्यस्तै गत भदौमा 5 अर्ब 24 करोड 478 लाखको रुपैयाँ लक्ष्य पाएको टाइपोर्ट भन्सारका लक्ष्यको 88.50% अर्थात् 4 अर्ब 64 करोड 19 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। योभन्दा अघिल्लो महिना साउनमा भने डाइपोर्ट भन्सारले 4 अर्ब 73 करोड 31 लाखको लक्ष्य पाएकोमा लक्ष्य 79.28% मात्रै अर्थात् 3 अर्ब 75 करोड 22 लाख रुपैयाँ राजस्व सङ्कलन गर्न सकेका प्रमुख भन्सार अधिकृत बरुवाले बताउनु भएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना साउन यताका 2 महिनादेखि राजस्व सङ्कलनमा लगातार सुधार आएको बरुवालले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले हमास नेता याह्या सिनवार मारेको दावी गरेसँगै विश्व समुदायको प्रतिक्रिया आउन थालेको छ। इजरायलले डीएनए परीक्षणपछि हमासका मुख्य नेता याह्या सिनवार मारिएको पुष्टि गरे लगत्तै विभिन्न देशले यसबारे प्रतिक्रिया दिन थालेका अन्तर्राष्ट्रिय सञ्चार संस्था अल जजिराले जनाएको छ। इजरायली सुरक्षा बल आईडीएफले गएराति विज्ञप्ति निकालेर गत बुधबार दक्षिणी गाजामा गरेको आक्रमण सिनवार मारिएको दावी गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले सिनवारको ज्यान जानु इजरायलीहरूका लागि राहतको क्षण भएको भन्दै छिट्टै प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अन्य इजरायली नेताहरूसँग बन्धकहरूको विषयमा छलफल गर्न र यो युद्ध सधैँको लागि अन्त्य गर्नका लागि वार्ता गर्ने बताउनु भएको छ। अमेरिकाको उपराष्ट्रपति कमला ह्यारिसले सिनवारको ज्यान जानु अन्ततः गाजामा युद्ध समाप्त गर्ने मौका भएको बताउनु भएको खबरमा उल्लेख छ। बेरबकले सिनवारलाई क्रूर हत्यारा र विरोधीको संज्ञा दिँदै हमासको नियन्त्रणमा रहेका सबै बन्धकहरूलाई तुरुन्त रिहा गरी हतियार बिसाउनु पर्ने बताउनु भएको छ। इटालीका विदेश मन्त्री एन्टोनियो ताजानीले इजरायलले आत्मरक्षाका लागि हमासका सैन्य नेता मारेको भन्दै अब गाजामा युद्ध विराम हुने विश्वास व्यक्त गर्नुभएको छ। बेलायतले विद्रोही नेताको ज्यान गुमाएको भन्दै इजरायललाई बधाई दिएको छ। अब खेल समाचार। महिला टी20 विश्वकपको दोस्रो सेमी फाइनल खेल आज हुँदैछ। यो खेल वेस्ट इन्डिज र न्युजिल्यान्ड बीच शारजाह क्रिकेट स्टेडियममा आज राति 7:45 बजेदेखि सुरु हुनेछ। यो दोस्रो सेमी फाइनलको विजेता टोलीले अक्टोबर 20मा दुबईमा हुने फाइनल खेलमा दक्षिण अफ्रिकाको सामना गर्नेछन्। यस प्रतियोगिताको पहिलो सेमी फाइनल खेलमा अस्ट्रेलियालाई पराजित गर्दै दक्षिण अफ्रिका फाइनलमा प्रवेश गरेको छ। यदि दक्षिण अफ्रिकी टोलीले अक्टोबर 20मा हुने फाइनल खेल जित्यो भने त्यो देशको पहिलो आइसिसी उपाधि हुनेछ। अस्ट्रेलियाली टोलीले आइसिसी महिला टी20 विश्वकप ट्रफी सर्वाधिक 6 पटक जितेको थियो। अस्ट्रेलिया 2009 पछि पहिलो पटक महिला टी20 विश्वकपको फाइनल पुग्न सकेन। यसअघि वेस्ट इन्डिजले समूह चरणको अन्तिम खेलमा इङ्ल्यान्डलाई पराजित गर्दै सेमी फाइनलमा पुगेको हो भने न्युजिल्यान्डले पाकिस्तानलाई हराउँदै सेमी फाइनलमा स्थान पक्का गरेको हो। यसअघि 8 विश्वकपमा अस्ट्रेलियाले 6 तथा वेस्ट इन्डिज र इङ्ल्यान्डले एक एक पटक महिला टी20 विश्वकपको उपाधि जितेका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली र न्युयोर्क टाइम्सका अन्तर्राष्ट्रिय अध्यक्ष जोन्सबीच भेटवार्ता, आफूले विश्व नेतालाई जलवायु न्यायबारे ध्यान आकर्षण गराएको जानकारी। स्वास्थ्य मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासंघबीच सम्झौता, सम्झौतामा सार्वजनिक यातायात चढ्दा स्वास्थ्य स्वयंसेविकालाई भाडा नलाग्ने उल्लेख। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको रेड क्रस सोसाइटीद्वारा जानकारी, रक्तदान गरी रगत सङ्कलनमा सहयोग गर्न अपिल। हमास नेता सिनवारको मृत्युबारे विश्व समुदायको प्रतिक्रिया आउन सुरु। सिनवारको मृत्युले गाजामा युद्ध समाप्त गर्ने मौका भएको अमेरिकाको टिप्पणी। र महिला टी20 विश्वकप अन्तर्गत दोस्रो सेमिफाइनल खेल आज हुँदै, खेल वेस्ट इन्डिज र न्युजिल्यान्ड बीच शारजाह क्रिकेट स्टेडियममा हुने।
हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।